यसले तलमाथि भयो भने भोलि नै नारायण हिटीमा लगेर नि हामी राजाभित्र आउँछौँ नि फेरि भोलि नै मर्न हामी तयार छौँ।
लाज शरम घिन केही छैन। यो सरकारै होइन विदेशीले चलाएको, नेपालीले चलाएको सरकार थियो भने यस्तो हुँदैन थियो। भरे यहाँ भक्तपुरदेखि उता सबै बाटोमा पनि निषेधाज्ञा जारी गर्छ। मलाई पक्रियो भनेर सुन्नुभयो भने नौलो नमान्नु होला।
घेरा तोडेर नेपाली जनताहरू एयरपोर्टमा जान्छन्, यो कुरा तपाईँले बुझ्नुहोस्। विदेशीको लात खाएर मर्नुभन्दा नि बरु यत्तिकै मर्छौँ कि मर्न हामी तयार भएका छौँ। दुर्गा प्रसाई पटक पटक जेल जान तयार भएको छ भने किन डराउनु? त हुँदै हुँदैन हो भाइ, यहाँ कुनै हालतमा चुनाव हुन दिन्न भन्दिनँ कि म चुनाव हुँदै हुँदैन, हुन दिन्न भनौँ भने साइबर लाग्दो रहेछ। नेपाली जनताले हुनै दिँदैनन्। सबै पुलिसलाई थर्काएर हिँड्छ। त्यहाँ म तपाईँहरूले हावा कुरा मलाई त यहाँबाट लगेपछि उहाँ सबै त्यो हुँदैन त्यस्तो। मसँग जेएनजी आन्दोलनको जगमा होइन भाइले पनि कुरो बुझ्नु भएन क्या, यो विदेशीको जगमा हुँदैछ, पश्चिमाहरूको जगमा चाहिँ यो चुनाव हुँदैछ। कस्तो नबुझेको कुरो। ल 2015 सालमा नि कम्युनिस्ट पार्टीको 2 सिट मात्रै आएको थियो, 2/3 आएको थियो काङ्ग्रेसको। तर त्यतिखेर कम्युनिस्ट पार्टीलाई नि, कम्युनिस्ट पार्टीलाई, पार्टी त कम्युनिस्ट हो नि त, पात्र पो फरक भयो त, तर कम्युनिस्ट पार्टीलाई राजा महेन्द्रले नै जोगाएको, राजाहरूले नै जोगाएको। कम्युनिस्ट पार्टी चाहिन्छ, कम्युनिस्ट भनेको चाहिँ राष्ट्रवादी हुन्छन् भनेर राजाहरूले नै जोगाएको। तर पछाडि गएर राजाकै टाउकोमा कम्युनिस्टहरूले हानेकोले गर्दाखेरि आज केपी ओलीहरूको त्यो ताल भएको हो नि त। ब्रिटिसका घरमा गएर दरमान बस्ने मात्रै गोर्खाली हुन्छ कि साँच्चै गोर्खाली हो भने यहाँ देखाउ न, अब साँच्चै गोर्खाली हो भने यहाँ देखाउ।
25 वर्ष अगाडि बनाएको मेरो के परिवार जान्छ? दुःख पाउने त तपाईँहरू हो। भोलि मागेर हिँड्नुपर्ने त्यही हिसाब किताबको हुन्छ। मेरो पेट काटेर मैले कसको लागि गरिदिएको थाहा छ? सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, यो न्यु रोडका यी छ नि सटरमा मारवाडीको सामान बेचेर बस्ने व्यापारी, यी व्यापारीका लागि गरिदिएको। आवाज।
हामीलाई हिजो 2046 सालमा प्रजातन्त्र चाहियो, प्रजातन्त्र पुगेन र गणतन्त्र चाहियो, गणतन्त्रले पुगेन र अब अहिले हामीलाई के चाहियो? के चाहियो? के चाहिएको थियो र सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाइयो र 75जना बच्चा मराइयो, के चाहिएको थियो ल भन्नुहोस् त? र कुन डिजाइनमा सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाइयो? यसको उद्देश्य के हो? यो त केही न केही उद्देश्य बिना त यो भएको छैन यत्रो घटना। र जसले सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउन उक्सायो, आगो लगाउने डिजाइन गर्यो, जो जो सिंहदरबारमा गएर आफैले आगो झोसे, जेल भत्काएर हिँडे, जेलका कैदीबन्दीहरू केही छन्, निर्दोष पनि भागे होला, दोषी मान्छे पनि भगाइयो। आज ती सबैलाई चुनाव चाहिएको छ, सबै नेता भएर हिँडेका छन्। जसले सिंहदरबार र सर्वोच्च अदालतमा बन्द कोठामा बसेर डिजाइन गरेर सबै काम गरायो, उनीहरूलाई नै अघि बढाएको छ। मैले 3 दिन अगाडि एउटा कान्तिपुरको सोमा, कान्तिपुरले कहिले बोलाउँदैन थियो, मलाई बोलायो अनि मलाई सिकायो। अनि मैले भने म त त्यत्रो पढेको मान्छे होइन, तर पत्रकारिता चाहिँ मैले तपाईँहरूलाई सिकाउनु पर्ने रहेछ भनेर भने क्या। मैले पत्रकारिता नबुझेका मान्छेहरूले पत्रकारिता गरेपछि आज यो स्थिति आएको। तपाईँले के बुझ्नुहोस् भने मैले त्यो दिन हाम्रो कान्तिपुरका चेयरम्यान कैलाश सिरोहिया, कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई नै अगाडि राखेर भनेको थिएँ। के भनेको थिएँ भने हामीले खोजेको पत्रकारिता त्यो होइन। एउटा बाल मन्दिर हुन्छ जहाँ अनाथ बच्चाहरू बस्छन्, त्यो बच्चाहरू बसेको ठाउँमा एउटा टेररिस्टको त धर्मै हो आतङ्क मचाउने, त्यहाँ ल्याएर टेररिस्टले एउटा बम राख्छ, तर त्यहाँ एउटा पत्रकारले पनि देखिरहेको हुन्छ, पत्रकार पनि हुन्छ, तर त्यो पत्रकार समाचारको हेडलाइन, पत्रिकाको हेडलाइन बनाउन र आफ्नो पत्रिका बेच्नको लागि, पैसा कमाउनको लागि नि त्यो बम कतिखेर ब्लास्ट हुन्छ र ती बच्चाका आँखा उछिटिएर जान्छन्, हात उछिटिएर जान्छन्, आन्द्रा भुँडी उछिटिएर जान्छ भनेर ऊ बसिरहेको हुन्छ, पर्खेर बसेको हुन्छ समाचार बनाउनलाई। तर त्यही ठाउँमा त्यही पत्रकारले चाहिँ पुलिसलाई बोलाएर खबर गरेर यहाँ यसरी चाहिँ नि बम ब्लास्ट हुँदैछ, यो बच्चाहरूलाई जोगाउनुपर्छ भनेर चाहिँ नि भन्ने खालको होला समाचार बन्थ्यो होला। ब्लास्ट भएर आन्द्रा भुँडी छरिँदा आँखा ऊ निस्किएर हुँदा हात चुडिएर जाँदाखेरि ठुलो समाचार बन्थ्यो होला, तर समाचार त सानो बन्थ्यो नि त। ठुलो समाचार भन्दा के भयो? धेर पत्रिका बिक्ने भयो, पैसा कमाइने भयो। समाचार सानो भन्दाखेरि पैसा नकमाइने भयो। त्यसले गर्दाखेरि हामीलाई सामाजिक उत्तरदायित्व बोकेको त्यो बच्चाहरू बचाउने पत्रकारिता चाहियो यो देशमा। मैले भनेको कुरो त्यो थियो र तपाईँहरूले गरिराख्नु भएको छ। र मैले अर्को कुरो के भनेको थिएँ भने कैलाश सिरोया दाईलाई नै अहिले पनि भन्छु, पर चन्द्रगिरीको समाचार डेट टु डेट आयो, तपाईँहरूलाई थाहा छ नि, हेडलाइनमा आयो, वन फाँडानी गर्यो चन्द्र ढकालले जम्मै सक्यो भनेर। त्यसको 15 दिन पछाडि सेटलमेन्ट भयो। के सेटलमेन्ट भयो? त्यहाँबाट फेरि कान्तिपुरमै विज्ञापन आउन थाल्यो। अनि हामीले ठुला मिडिया जसले धेरै एल्गोरिदम प्रयोग गर्छ, सोसियल मिडिया प्रयोग गर्छ, पढेका लेखेका बुझेका एलिट वर्गका, यी भनेका एलिट वर्गका डिप स्टेटका मान्छे हुन्। नेपालमा पनि एउटा डिप स्टेट छ, ती डिप स्टेटका मान्छे हुन्। र तिनले के गर्छन् भन्दाखेरि सामाजिक उत्तरदायित्व बोकेको पत्रकारिता, अघि मैले भने नि, बाल मन्दिरमा जोगाउने पत्रकारिता जो जसरी चाहिएको थियो, आज हामीलाई देश जोगाउने, यो मुलुक देखाउने, धर्म जोगाउने, संस्कृति जोगाउने पत्रकारिता चाहिएको छ। म तपाईँहरूसँग त्यो आश गर्छु। कुरा बुझ्नुभयो कि? अब हामी सबैजना मिलेर यो देश जोगाउन लागेनौँ भने अब देश पृथ्वीनारायण शाह र बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेको दिनदेखि यता एकपल्ट जङ्गबहादुर राणाले त्यतिखेर भण्डारखाल पर्व गरेर चाहिँ देश जोगाएको थियो। आज त्योभन्दा डरलाग्दो स्थितिमा देश पुगेको छ। यदि यो पल्टको चुनाव भयो, यो चुनावको उद्देश्य जेनजीको माग के थियो? सिंहदरबारमा आगो लाग्यो, सर्वोच्चमा आगो लाग्यो, खोइ त भ्रष्टाचारलाई कारवाही भयो। कार्की आयोग कहाँ गयो? र कार्की आयोगलाई म एउटा चुनौती दिन्छु, कार्की आयोग पनि गोविन्द केसीकै मान्छे हुन्, त्यो उतैबाट चलेका मान्छे हुन्। र कार्की आयोगले ल ठिक छ, बच्चा मार्नलाई पुलिसलाई आदेश दिने रमेश लेखक र केपी ओली जति दोषी छन् नि, त्यो बन्द कोठाभित्र बसेर यो सबै प्लान गर्ने मान्छे पनि त त्यति नै दोषी होलान् नि त, हुन् कि होइन? हो कि होइन भन्नुहोस् त? भनेपछि नि दुइटैलाई कारवाही गर्नुपर्छ। पहिला निश्चल खरेलले, आज पनि म देखाउँदैछु यो भिडियो, यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। यो आज मैले देखाउने भिडियो छ नि, आज मैले त फर्स्ट देखाएँ, सेकेन्ड देखाएँ, थर्ड देखाएँ, आज फोर्थ भिडियो देखाउँदैछु। यस पछाडि अझै काठमाडौँका मेयर सोभिता गौतम लगायतका अझै करतुतहरू सहितको अर्को पाँचौँ भिडियो पनि फेरि सार्वजनिक गर्छु, चुनाव हुनुभन्दा केही दिन अगाडि। यो पनि भनिवरी गर्छु, आज पनि गर्दैछौँ हामीले। 2013मै र 14मै यो देशमा कसैले भन्दैन सबै डराउँछ मरिन्छ भनेर। ए बाबा, मृत्यु त मृत्यु नै हो, मर न यार, एकपल्ट मर्ने हो, एकपल्ट जन्मिने हो, एकपल्ट मर्ने हो। कस्तो नामर्द भएर चाहिँ ऊ हिँडेको। 2013-14मै प्लान थियो यहाँ दलाई लामा जन्माउने। अब दलाई लामा जन्माउने दिन आयो, उता दलाई लामा मध्य प्रदेश हिमाचल प्रदेशमा मरेपछि फ्री टिबेटको लागि दलाई लामा जन्माउने प्लान यहाँ अहिले म देखाउँदैछु। 2014मा भएको थियो, आज 2026 भनेपछि कति वर्ष अगाडि? 12-13 वर्ष अगाडि। भनेपछि गोविन्द केसीलाई कहिले सुताएको थियो? 79 साल भनेपछि आज 82 साल, 79 र 82 13 वर्ष भयो कि भएन? 13 वर्ष अगाडिदेखिको प्लान हो यहाँ। किन गोविन्द केसीलाई सुताइयो? किन विवेकशील पार्टी बनाइयो? र विवेकशील पार्टी र गोविन्द केसीका वरिपरि घुम्ने मान्छे आज सिंहदरबारमा आगो लाउने, सर्वोच्च अदालतमा आगो लगाउने, अनि सबै फन्डेड भएर चुनावमा जाने र उनीहरूलाई नै मात्रै चाहिएको छ चुनाव। आज नेपालका 90% जनतालाई चुनाव चाहिएको छैन। यहाँ चुनाव चाहिएको छ भन्नुहोस् त? छ तपाईँहरू पत्रकारहरू साँच्चै पत्रकारिता चाहिएको छ भन्नुहोस् त साथी हो? हो भनेपछि चुनाव उनीहरूलाई मात्रै किन चाहियो भनेपछि विधिवत रूपमा तपाईँलाई म भनिदिन्छु, सत्ता कब्जा गर्ने हो। जस्तो तपाईँलाई एउटा कुरो थियो, इराक शान्त थियो, सद्दाम हुसेनलाई मारियो विभिन्न आरोप लगाएर। बहिनीहरूलाई एक मस्त भएर भोलि 12 बजी एयरपोर्टमा आइदिनु होला।
महाराज धिराजलाई स्वागत गरौँ। शान्तिपूर्ण हाम्रो सभा होइन, महाराज धिराजलाई पुर्याउने हो, पोहोर पनि पुर्याएको थियो होइन। शान्तिपूर्ण ठाउँमा पुलिसले हस्तक्षेप नगरोस्। के अरे, त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने भोलिको कार्यक्रम सफल बनाऊ, भव्य बनाऊ। र राजालाई पनि म एउटा कुरा के भन्छु भने हामीले धेरै दुःख पायौँ, तपाईँ पनि आँट गर्नुहोस्। अब तपाईँले भन्नुहुन्थ्यो मलाई नेपाली जनताले बोलाएका दिन म आउँछु भनेर भन्नुहुन्थ्यो। अब यहाँभन्दा नेपाली जनता छैनन् तपाईँलाई बोलाउने। अब त ढुङ्गो पनि बोल्ने दिन आइसक्यो। त्यसले गर्दाखेरि तपाईँले पनि आँट गर्नुहोस्। तपाईँलाई पनि हामी अब निर्मल निवास घेरेर तपाईँलाई छोड्नेवाला छैनौँ। निर्मल निवास घेरेर लगेर नारायण हिटीमा राख्छौँ। चुनावको त कल्पनै नगर्नुहोस्। अहिले मलाई कतिपल्ट थुन्ने हो थुन, खरीको बोटमा लगेर झुन्ड्याउ, त्यहाँ कुलेश्वरमा छ खरीको बोट। सिडिओलाई भन्छु, आइजिबीलाई भन्छु, ओम प्रकाश अर्याललाई पनि भन्छु, लैजाऊ झुन्ड्याउ। तर तिमीले गरेको चुनाव जबरजस्ती गरेर मलाई थुनाएर गरेको चुनाव नि सफल हुँदैन, यो कुरा बुझ। धेरै ठुलो टप्का अब बाहिर छ, अब बाहिर गइसक्यो। त्यसले गर्दाखेरि यो भिडियो अस्ति एउटा भिडियो मेरो एक दिनमा 8 करोडले हेरेका थिएँ। मेरो विचारमा यो भिडियो म के भन्छु भने 3 पल्ट हेर्नुहोस्, 5 पल्ट हेर्नुहोस्, बुझ्नुहोस्, अनि चुनाव आवश्यक रहेछ कि रहन्छ भन्दै ल।